ल हजुर है, दाजु गलतफहमीबाट फर्किनु पर्यो अनि सुध्रिनु पर्यो, किन घन्टे भयो भनेर भन्ने है दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ मैले के भन्न चाहेँ भनेर भन्दाखेरि म घन्टे भएको क्या, म घन्टे भएको थुप्रै छ, भिडियो लामो हुन्छ, म छोटोमा भन्छु है। प्रधानमन्त्री स्पेन भ्रमणमा जाँदाखेरि मान्छे तस्करी गरेको, मान्छे लगेर छोडेर आएको भनेर सोभिता गौतम ती सानी बच्चीले, मेरो कान्छी छोरीभन्दा पनि 5 वर्षले कान्छी है, 5, 6, 7 वर्षले कान्छी, ऊ मान्छेले बोल्दाखेरि नि मैले जिब्रो काटेको थिएँ यसरी, फुच्चीले चुटाइ खाने भयो, गाली खाने भयो, यस्तो त हुँदै होइन होला भनेर भनेको थिएँ कि मनमा, तर मनमा राखी छोडेको, मस्तिष्कमा राखी छोडेको थिएँ। 4 दिन पछाडि त्यो जाने मान्छेहरूसँग लाइभ बात गरेर समाचार निस्क्यो, हामी यसो यसो गरेर आएको हो, फलानु म्यान पावरले पठाएको हो, अनि हामीले यति भएर आएको हो भन्नेहरू कतिजना भने, कतिजना चाहिँ म एमालेकै हो अनि म यसरी आएको हो भनेर चाहिँ भन्नेहरू त्यहाँ भएपछि के भयो, कन्फर्म भयो है। अझ फेरि अर्को कुरो, जापान कोशी प्रदेशको मुख्यमन्त्रीले जापान जाँदाखेरि चाहिँ मानिस तस्करी गरी गएको हो भनेर आरोप लगाउने त्यही सोभिता गौतम नै। तर त्यसको 4 दिन 5 दिन पछाडि साँच्चै खबर आयो, समाचार आयो, जापानले चाहिँ के गरेको हो भन्दा एयरपोर्टबाट इमिग्रेसनबाट नै पक्रिएर तुरुन्तै रिपोर्ट गरेको हो भनेर भन्ने चाहिँ आयो होइन त। अनि त्यति भइसकेपछि कारवाही भयो त है। कसै कसैलाई केही नगरिकन है सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, अनि जसलाई चाहिँ संसदीय दलको छानबिन समितिले उहाँको कुनै कुरामा संलग्न पाइएन भनेर भनेकोलाई ठगीको ट्याग लगाएर, ठगीको दर्जा दिएर, गालीको वर्षा, जुत्ताको माला लगाएर फोटो अपलोड गर्ने अनि गालीको वर्षा गर्ने अनि 17वटा मुद्दा लगाएर जेल हाल्ने, यो भएको होइन र। यही भएको कारणले गर्दाखेरि म घन्टे भएको ल। यसो नगरेको भए चाहिँ म घन्टे हुने थिइनँ, घन्टे बन्ने थिइनँ। कि मैले पनि नि साह्रै मैले मन परेको त के हो, हँसिया र हथौडा मैले मन पऱ्यो भनेको हँसिया र हथौडा, म एउटा वर्कर हो, हँसिया र हथौडा मन पर्ने हो मैले हो। तर के भयो, मन पर्यो भन्यो भन्दैमा ल्याप ल्याप चाट्ने चाहिँ म अलिकति होइन, कालोलाई कालो सेतोलाई सेतो भन्ने हो। त्यही भएर म घन्टे हो ल, त्यही भनिदिएँ ल।